हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज चाहिँ म जाँदैछु एक्लै, आमा आज चाहिँ म एक्लै जाँदैछु बिएफबिएस गोर्खा एफएममा इन्टरभ्यू छ मेरो सानो, अनि त्यहाँ इन्टरभ्यूको लागि जाँदैछु। अब त्यहाँ गएर म कसलाई भेट्छु, यसो हेर्छु, म भिडियोहरू बनाउँछु, हेर्दै जानुहोस्। एभ्रिवान, म चाहिँ आइसकेको छु बिएफबिएस एफएममा। यहाँ चाहिँ मेरो प्यारी डियर सुसन बाला, ब्युटिफुल सुसन बाला छ।
हेलो। अँ
यस्तो मिठो बोल्छ, बोली यस्तै मिठो है, गीत गाउँछ पनि त्यस्तै।
नभन्नु न हौ, नभन्नु त्यति साह्रो।
उहाँ चाहिँ यहाँको एकदम सञ्चालिका हुनुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ उहाँ बिएफबिएसमा। र मलाई सालमा एकचोटि चाहिँ यहाँनिर उहाँले बोलाउनुहुन्छ।
रुगा सार्नु आउनुहोस् है।
रुगा सार्नु होइन, अब अलिअलि सबैलाई छ होइन रुगा खोकी, मलाई पनि भर्खर जाति भएको। अब हाम्रो सानो कुराकानी हुन्छ
है।
अनि प्यारी सुसन बाला उहाँ आफै पनि यस्तो राम्रो गीत गाउनुहुन्छ कि यस्तो मिठो स्वर छ। मलाई त एकदमै तपाईँको आवाज मनपर्छ, तिखो सुरिलो होइन। अब मैले अघि सुनिहालेँ, तपाईँले त रागहरू सिक्नु भएको रहेछ, गुरुजी एउटा सिक्नु भएको रहेछ, गुरु रहेछ तपाईँको। मेरो त मैले भन्नुपर्दा
काट्नु है, तपाईँ गाउनु, म सुन्छु।
चिठी दर्द फिराक वाली, ले जा ले जा सनेड़ा सोड़ियार दा, हो ले जा ले जा संदेशा सोड़ियार दा, तैनू वास्ता ये दिल दी पुकारदा, चिट्ठी दर्द फिराक वाली, ले जा ले जा सनेड़ा सोड़ियार दा, ओ ले जा ले जा संदेशा सोड़ियार दा। गुड मर्निङ सबैजनालाई, म कविता सिंह र आज चाहिँ म जाँदैछु वीरगन्ज प्रोग्रामको लागि, सुनिङको लागि। आमा पनि छ मसँग। हिजो चाहिँ मेरो एफएममा इन्टरभ्यू थियो बिएफबिएसमा, अब त्यो मिक्स भ्लगहरूमा म हाल्नेछु। आज चाहिँ हामी जाँदैछौँ अब बाटोको अब यता पुगेकोहरू भ्लगहरू गर्दै। हामी चाहिँ आमा छोरीको वीरगन्जको यात्रा फेरि सुरु भइसकेको छ।
यहाँ वीरगन्जमा हामी चाहिँ
वीरगन्जमै जिन्दगी बित्ला जस्तो छ अब हाम्रो चाहिँ।
वीरगन्जमै बित्ला जस्तै छ है।
वीरगन्जको यात्रा सुरु भइसक्यो। भोलि चाहिँ हामी रक्सौलतिर जान्छौँ, त्यहाँको भ्लग बनाउँछु म अब। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई।
Good morning.
आमा र म चाहिँ रिक्सामा जाँदैछौँ।
हामी बन्जारा भएको छु, बन्जारा।
आमा र म चाहिँ फेरि रिक्सामा अर्को ठाउँमा प्रोग्राम छ है जाँदैछु। अब हिजो एउटा ठाउँमा प्रोग्राम सक्यो, अब अर्को ठाउँमा प्रोग्राम छ जाँदैछौँ। आज चाहिँ आमा र म रक्सौल घुम्नु जाने भन्ने सल्लाह भएको छ। अब अहिले रक्सौलतिर घुमेको पनि यसो भिडियो सिडियो बनाउनु पर्छ। बिचरा रिक्सावाला भैया दाइ
भाइ हो नि त, यसरी खुट्टा चलाएरै होला एक्सर्साइज भएको जिउमा।
हो, तिमी एक्सर्साइज गर्ने कि रिक्सा चलाएर?
यहाँ बस्यो भने त त्यसै गर्नुपर्छ होला।
अब चाहिँ हामी रक्सौल जाँदैछौँ, टोटोमा छौँ हामी। रमाइलो यात्रा भइरहेको छ आमा छोरीको। अब चाहिँ हामी यो चाहिँ बोर्डरमा आइपुग्यौँ। गेट इन्डिया नेपालको गेट हो। यहाँबाट उता चाहिँ हामी रक्सौल जान्छौँ। यो चाहिँ बोर्डर, इन्डिया नेपालको बोर्डर है। अब यहाँदेखि उता चाहिँ हामी अब इन्डिया छिर्छौँ। हो, इन्डिया नेपाल हामी घन्टाघर होइन, हामी त रक्सौल आइसक्यौँ। आमा गरमी भयो।
गर्मी त रहेछ नि हौ छोरा।
ल यहाँ हाम्रो इन्डियन भनेर लेखेको छ यहाँनिर, कति खुसी लाग्छ है। तर सीमा शुल्क सदन।
खुसी लाग्छ नि।
हामीले चाहिँ यहाँनिर अलिकति फोनहरू रिचार्जहरू गर्नु छ होइन। अन्त इन्डियामा घरमा आफन्तहरूलाई फोनहरू गर्नु छ, त्यो भएर हामी रक्सौल आएको छौँ।
यहाँबाट जान्छ नि।
यहाँ यसमा चढ्नुपर्छ अहिले।
पतञ्जलीको स्याम्पू किन्नु पर्ला,
खै कहाँ छ?
पाउँछ नि यता।
अँ त्यही त पायो भने किन्नुपर्छ। पतञ्जलीको स्याम्पू किनेर लानु पर्यो। साह्रो कपाल झऱ्यो एकदम।
पैसाहरू यसरी चेन्ज गर्नु राखेको हुन्छ, आइसी र नेपाली पैसाहरू पुरा पैसा चेन्ज गर्नु पुरा राखेको हुन्छ आइसी नेपाली पैसाहरू। हामी चाहिँ 1000 नेपालीको 600 रुपियाँ दियो है। बल्ल बल्ल भिडहरू सबै यस्तो डरलाग्दो जाम, यस्तो डरलाग्दो भिड कि बाफ्रे बाफ। रक्सोल चाहिँ यहाँनिर यस्तो छ कि भिड है। बल्ल बल्ल हामी यता बजार साइडमा आयौँ। गर्मी पनि पुरा रहेछ है, तलबाट झर्नु यस्तो गर्मी। ओ मैले मिक्सर किनेको पसल के पोस्ट कताबाट जाने?
लाटा सिधा मान्छे
हामी चाहिँ रक्सोल गएको थियौँ है, तर रक्सोलमा हाम्रो चाहिँ पैसा चोरी भयो। यसो अलिकति सामानहरू पनि किन्छौँ भनेर गएको थियौँ, तर आमाको ब्यागबाट चाहिँ पर्सै निकालिदियो। अनि पछि सामान किन्दै गर्दा पैसा तिरौँ भनेर हेर्दा त पर्स छैन रहेछ। अनि हामीले त्यो सामान दुईटा पसलमा मात्रै पसेको थियौँ होइन, त्यो पसलमा त अर्को पसलमा गएको कुर्ता किनेको, जुन 500 रुपियाँ गोटाको सुतीको कुर्ता किनेको, त्यहाँ गएर सिसिटिभी क्यामेरा खोलेर हेर्दा त आमाको पछाडि उभिएर एउटा आइमाईले राम्रै पर्स निकालिदियो, तर मुख छोपेको थियो, सल ओढेको थियो, मुख छोपेको थियो है। पर्स निकालिदिएको देख्यौँ, 30-40 हजार रुपियाँ पैसा थियो, सबै निकालिदियो। आमाको इन्डियाको आधार कार्ड, भोटर कार्डहरू थियो, त्यसमा चाहिँ सबै निकालिदियो। हामी चाहिँ अब एकदमै मुड अफ भएर चाहिँ आउँदैछौँ।
मुड भएर
अब के गर्नु, अब त्यस्तै हो, अब दशा गरेर गएको जत्तिकै भयो। मैले चाहिँ जति पनि अब यो प्रोग्रामहरू गरेको पैसाहरू थियो, त्यो पैसा चाहिँ है ठिकै छ, अब फेरि गरौँला बिस्तारै। तर अब जिन्दगीमा रक्सोल चाहिँ म कहिले पनि जाँदिनँ म एकदम।
अब के गर्नु, अब पैसा त लग्यो, अब
आमा त त्यहाँनिर बिचरा बाटोमा बसेर ढ्याचक्क बसेर रुयो कि कस्तो माया लाग्यो हो। अब जे हुनु थियो भइहाल्यो, अब छोडिदेऊ आमा, टेन्सन नलिऊ, तिम्रो पर्सबाट चोरी भएको हो, अब
किस्मत त लगेन नि तेरो, हाम्रो किस्मत त लगेन, पैसा त लग्यो, किस्मत त लगेन।
छोडिदेऊ। अब हराउनु थियो त्यो, अब हराइहाल्यो।
त्यही त हराउनु थियो, अब हराइ त हाल्यो।
त्यो हराउनै लागि नै राखेको रहेछौँ हामीले, अब हराइहाल्यो, अब होस्, अब दुःख लाग्यो एकदमै। घन्टाघर आमा उभिरहेको छ र हामी चाहिँ आज जाँदैछौँ फेरि रक्सोल जाँदैछौँ। किनभने चाहिँ मैले हिजो युट्युब भिडियो बनाउँदै हिँडेको थिएँ रक्सोलमा, त्यो चोर्नीको अनुहार त मेरो युट्युब भिडियोमा रहेछ है। हिजो चाहिँ हामीले सिसिटिभी क्यामेरा फुटेजमा चाहिँ अनुहार देखेको थिएनौँ, तर मैले भिडियो बनाएकोमा चाहिँ अनुहार रहेछ। आज फेरि पुलिस कम्प्लेन गर्नु जाँदैछौँ हामी रक्सोल फेरि। अब हेरौँ ट्रकले भेटेछ भने के हुन्छ। त्यही घर आए पनि
अब हरायो त हरायो, दशा गरेर अब सबै गयो। अब ठिकै छ। यहाँ पुलिस कम्प्लेन गरेको छौँ, पुलिस लगेर गयो त्यो दोकानमा गएर पुलिसहरूले सबै छानबिन गर्यो।
पुलिस कम्प्लेन गरिरहेको छौँ हामीले,
अब के गर्नु, मान्छे त पाएन हो, खबर गर्छ।
अब पछि खबर गर्छ।
अब यी अब टाङ्गामा चढ्नु कति मन लागेको थियो र टाङ्गामा चढिरहेको छु।
अब हामी फर्किँदैछौँ रक्सोलबाट, पुलिस कम्प्लेनहरू गरेँ, अब हेरौँ पायो भने पछि खबर गर्छ उनीहरूले। सबैजनालाई। र आज हामी चाहिँ अब प्रोग्रामहरू सकेर वीरगन्जबाट अब हामी फर्किँदैछौँ, टोटोमा बसिसकेको छौँ। 3 दिनको प्रोग्राम थियो लगातार मेरो, तर एकदम सामान पैसा हराएर चाहिँ हामी एकदमै म दुःखी थिएँ। प्रोग्राम गर्नु पनि त्यति खास मजा लागेन। पैसा हराएको दिनको त झन् मैले केही पोस्टहरू गरिनँ फेसबुकमा है, मुड अफ थियो, गीत पनि गाउनु मन लागेन। अब दशा गरेर गयो भनेर सोच्छु। अब हामी काठमाडौँ फर्किँदैछौँ। अब फेरि 3-4 दिन बाद, 2-3 दिन बादमा फेरि छ मेरो प्रोग्राम। रक्सोल चाहिँ म जिन्दगीमा अब कहिले आउँदिनँ। र अब आजको मेरो यो भिडियो चाहिँ म यहीँ इन्ड गर्दछु र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सधैँ तपाईँको साथ सपोर्ट पाउँ। Thank you so much.